खोइ पक्रेको राफी, कोत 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 पकड, गलिसकेको छ खेतामा छैन क्या हो माछा। ए मन्तर बाचा कि पुच्छर भएको माछा कि? कृष्ण ए सुन न, त्यो माछाको मसला हुन्छ नि त, के अरे तोरी, हो त्यो तोरी दामी लाएर पिसिराख त मसला। म माछा लिएर आउँछु, माछा लिएर साँच्ची हो, माछा लिएर आउँछु कि म माछा। ल दामी पिसिराख ल, आज म टन्नै लिएर आउँछु माछा। सम्झेन, बजारबाट ल्याउनु आँटेको। ल ओके, ल सी you later, by. आज चाहिँ माछा दामी हान्ने भयो क्या मैले है। यो चाहिँ इङ्ग्लिस तरिकाकै छ है। अब यसलाई चाहिँ फेरि म पुरा नेपाली अर्ग्यानिक तरिकाले होइन, गणेउला चाहिँ खोजेर चाहिँ गणेउला लाएर चाहिँ आज दामी नभएको पनि 4 केजी 5 केजी चाहिँ मार्छु। ल यो चाहिँ गणेउला ठोक्क, फेरि गणेउला भनिहाल्छ यार, चारो अब माछा पर्दैन होला यार, मसला पिस्नु लागिसक्यो यार, चारो भन्नु पऱ्यो गणेउला दिइहाल्छ, my mistake. चारो भन्नु पनि गणेउला दिइहाल्यो सुरुमै यार, बिल्ला हुने हो कि। एउटालाई भयो कम्तीमा पनि 3-4 केजी पार्नुको लागि त होइन अलिक धेरै लानु पऱ्यो नि यार। आज माछा खानुपर्छ है राफी, आज माछा खानुपर्छ ल हामी। आज माछा दह्रो खाइने भयो, आज मात्रै होइन भोलिलाई पनि हुन्छ। पाहुना आयो भने माछा मात्रै खुवाएर पठाइदिनु पऱ्यो, अर्ग्यानिक खोलाको। 6-7वटा भयो, 7वटा त अनि 7 केजी परिहाल्छ नि, एउटा 1 केजीको थियो भने त। गणेउला ए चारो पर्दैन के हो यार, खालि गणेउला गणेउला दिइहाल्छु यार। आफूले यसरी लोदर लगाएपछि त यार चारो भन्नुपर्ने गणेउलाहरू कहाँ। भोलि किन भन्छ। जाऊ जाऊ जाऊ, जाऊ जाऊ जाऊ। आम्मामा चाल ऊ यसैलाई छेक्यो है बाटो, त्यसले भेट है अब। माछा पढ्नुपर्छ, के पढ्नुपर्छ के हो? भागो। खै।
पक्रेको राफी, कोत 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 पकड, गलिसकेछ खेलाउनु खेलाउनु। आज माछा पक्राउन आएको साथीहरू है। त्यो मेरो कुकुरले त भए पक्र्छ कि अब के पऱ्यो घोराल त्यो पो खानुपर्छ होला आज। बुढीलाई फेरि फोन गर्ने बेला भयो। माछाको मसला होइन, अर्को मसला पिस्नु भनेर। यो माछाले काम नदिने भयो यार। अब बुढीलाई फोन गरेर त्यसले त्यो मृग पक्रेको के जस्तो लाग्दैछ कि त्यो मसलाहरूको चेन्ज गर्नु लाउँ कि हो। राफे मसला चेन्ज गर्नु लाउनु पर्ला, एकपल्ट ट्राई गर्छु, यो भएन भने चाहिँ मसला चेन्ज गर्नु फोन गर्नु पऱ्यो। त्यसले त्यो पक्रेको गर्छ, म चाहिँ माछै पकाउनु पऱ्यो यार। मसला फेरि खेर जान्छ त यार। माछा पनि खाने, त्यो चाहिँ भोलि खानु पर्ला। त्यसै गर्छु। मसला अर्को पिस्नु लाउनु पऱ्यो भनेको त यार, खाली त आउँछ त यार। छैन त, न त माछा न त केही मारेन यार यसले त। म त घाइते बनाएँ यार, मारेँ होला भनेर त यार। तेरो आज छैन, तेरो भाग्य र मेरो भाग्य उस्तो उस्तो रहेछ राफी आज। मैले त मसला पिस्नु आएर आएछु यार। राफी come come, good boy good boy. तेरो भाग्य र मेरो भाग्य आज उस्तै उस्तै रहेछ केटा। तैँले पनि मारिस् होला भनेर तेरो आधी खाइदिनु पऱ्यो भनेर सोचेको त छैन नि। मैले मार्दाखेरि तँलाई आधी दिनु पऱ्यो, तैँले मारिस् भने तँलाई तेरो आधी खाइदिनु पऱ्यो भनेर त यार भएन। कसो नपर्ला छैन क्या हो माछा यार। ए मन्तर बाचा कि पुच्छर भएको माछा कि पर्दैन हेर, एउटा त मसला खेर जान्छ त यार।
माछा छैन के हो खोलामा? माछा छैन जस्तो हुन्छ। खोलामा माछा छैन जस्तो छ यार। मैले पार्नु त नजानेको होइन, होइन, एक्सपर्टै हो मान्छे त, तर खोलामा चाहिँ माछा छैन जस्तो छ। त्यही पनि एकपल्ट माछा ट्राई गरिहेर्छु होइन, कि माथि छ कि बा यहाँ नभएर। आइज राफी, कम। यस्तोमा पो हुन्छ भएर माछा त यार, खोल्सीतिर। खोलामा भएन कि यहाँ थाप्नु पऱ्यो बाँस, कतै परिहाल्छ कि। 9.5 किलो। पत्ता पो रहेछ, छैन होला। मसला खेर जाने भयो त यार। अब स्पिड गएर यार मार्केटमा गएर माछा लिएर आउनु पऱ्यो अलिकति। यहाँ हान्नु पऱ्यो, परिहाल्छ कि पुल मुनि छ कि। मान्छेले बल्छी हानेको देखेर पनि छक्कै पर्छ होला है, के गरेर हानेको यसरी यसरी पर्छ भन्छ होला। तर जान्नेलाई उल्टो न सुल्टो जसरी नै पार्दैछ। माछा मात्रै छैन रहेछ मात्रै कि खोलामा माछा भएको भए त्यसरी कति पर्छ सक्थ्यो। के हो त्यो पत्ता पऱ्यो। माछालाई ज्याकेट लगाएर पनि नपरेको के हो, पक्कै पनि ज्याकेट लगाएर नपरेको होला। अब कसरी नपरोस् यो हग्नु बसेको तरिकाले पर्दा पनि नपरेको हो कि। माछा पनि छैन यार। बुढीले मसला पिनिसक्यो होला यार, मलाई यार माछा परेन भयो। अब बजार गएर किनेर लिएर आउँछु। ठक्क यार। तैँले पनि सिकाएर मारेको मारेको गरिस् होइन यत्रो, मैले पनि यति माछा मारेँ बाल्टिङमा है। ए अघि यो चारोलाई गणेउला भनेर यार। छैन माछा छैन यो खोलामा भाइ, माछा छैन यो खोलामा। आइज राफी, अब लाग्नुपर्छ घरतिर, एक राउन्ड हान्नुपर्छ है तर म अनि जानुपर्छ ल। माछा नभएको खोलामा आइन्छ यार जहिले यार, टाइम पास मात्रै हुन्छ यार। मसला जस्तो दामी पिसेको थियो, अब के गर्नु लागौँ राफी। अब अर्कोचोटि चाहिँ बल्छी होइन गेटिस लिएर आउनुपर्छ केटा, चराहरू तान्छ। अर्कोचोटि चाहिँ गेटिस लिएर आउँछ राफी। माछा भाका टिपेन, गेटिस मगाउनु पऱ्यो। हेर त चरा कति छ, अनि सिकार मारेको मारेको गरिस् है। तर म उस्तो उस्तो ल ठाडी कस्तो गहिरो छ यार। माछा त सानो होला, मार्नु पो नजानेको हो कि चारोलाई गडौला भनेर हो कि जहिले उधार लागेको हो। अर्कोचोटि केटा, ए राफी, अर्कोचोटि चाहिँ गेट छिर्नुपर्छ। त्यो त होइन, त्यो नजा बिचमै त्यो गेट लिएर आउनुहोस् ल केटा। अर्कोचोटि भएन, नुहाइदियो के हो। हेर्छ केटा, गेटिस ल्याएको भए त्यहाँ हाँस कति छ हौ, जङ्गली हाँसहरू। अर्कोचोटि चाहिँ अब बल्छीहरू गेटिस किन्नुपर्ने। बुढीलाई फोन गर्नु पऱ्यो। हेलो स्टे, के मसला पिस्यो के हो? मैले त्यति लारेको ए पिसाएको आउँदै आउँदै है। अब भोलि खानुपर्छ ल, के गर्नु अब, छैन के गर्नु, जिरो। ल सी लेटर। ए मसला त अघि पिसिसक्यो, छिटो छ मेरो बुढी।